नमस्कार, एनआरएन टकको बिल्कुलै नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म्याग्दी रघुगंगा गाउँपालिका पाकापानीका धनमान पूर्जाको युरोप पुगेर धन कमाउने ठूलो सपना थियो। लिबियादेखि सामुद्रिक बाटो हुँदै इटाली छिर्न मानव तस्करले डोराएको बाटोले उनको सबै सपना चकनाचुर पारिदियो। उनले त संसार छोडेर गए, तर परिवारमा श्रीमती सहित 4 छोराछोरीले अन्तिम पटक अनुहार समेत देख्न पाएनन्। गत नोभेम्बर पहिलो हप्ता उनीसँगै जोखिमपूर्ण यात्रा गर्दै इटाली छिरेका केही युवाहरूले घटनाबारे परिवारलाई जानकारी गराएपछि एउटा फोटोको भरमा मृत्युको खबर यकिन गर्न मुस्किल पर्यो। अवैध रूपमा आएकाले नेपाल शव पुर्याउन पनि झन्झट, त्यसमाथि शव लैजाँदा लाखौंको खर्च। अन्तत परिवार र आफन्तहरूले पूर्जाको शवलाई इटालीमा नै दाह संस्कार गर्न स्वीकृति दिए। एनआरएन इटाली नेपाली राजदूतावास स्विजरल्यान्ड कन्सुलेट रोमको सक्रियतामा पूर्जाको शव शनाखत गर्ने काम सम्पन्न भयो। गैर आवासीय नेपाली संघ इटालीका पदाधिकारीहरू नै पुगेर पूर्जालाई श्रद्धाञ्जली सहित अन्तिम विदाई पनि गरे। यता पूर्जाको परिवारमा भने दुःख उस्तै, 10 वर्षीय जेठा छोरा अपाङ्ग छन्, अन्य दुई छोराहरू 6 वर्ष र 4 वर्षका मात्र, अझ कान्छी छोरी त 2 वर्षकी मात्र। घटना घटिहाल्यो, अब परिवार र उनका छोराछोरीहरूको भविष्य के त? यसैका लागि एनआरएन इटालीले नेपाली समुदायलाई अपिल गर्दै हालसम्म 3283 युरो अर्थात् झण्डै 4,20,000 रुपियाँ संकलन गरेको छ। आउनुहोस्, एनआरएन टकको इटाली विशेष आजको कार्यक्रम यही घटनाक्रमबाट नै सुरु गरौँ। घटनाक्रमबारे बुझ्नका लागि गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद इटालीका अध्यक्ष दिपेश रेग्मीलाई मैले सम्पर्क गरेको छु। दिपेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद वसन्तजी।
धनमान पूर्जाले लिबियादेखि अफ्रिकी आप्रवासीसँगै ट्युबको डुङ्गामा यात्रा गर्दै ज्यान गुमाए। यो घटना तपाईँले प्रष्ट रूपमा बुझ्नु भएको छ, धेरै नजिक हुनुहुन्छ। यो घटनाबारे पहिले बताइदिनुहोस् न।
हजुर, यो घटना नोभेम्बरको पहिलो हप्तामा घटना घटेको हो। जुन घटना घटिसकेको 2 दिन पछाडि हामीलाई हाम्रो कन्सुलर पाउलो नुगारीज्यूले हामीलाई जानकारी दिनुभयो, यसरी एकजना नेपालीको मृत्यु भएको छ भन्ने। अनि यो नेपाली हो कि होइन भन्ने शनाखत पनि भएको थिएन त्यति बेला। अनि हामीले पाउलोजीकै उहाँकै मद्दतमा जुन ठाउँमा घटना घटेको त्यो घटना घटेको ठाउँ चाहिँ रेज्जो कालाब्रिया भन्छन्, इटालीको यो चाहिँ साउथमा पर्छ। उहाँले नै उहाँको प्रहरीहरूको मद्दतमा हामीलाई फोटो पठाइदिनु भयो र त्यो फोटो हामीले नेपाल पठाएर र एम्बेसी मार्फत नेपाल पठायौँ। नेपाल पठाएर उहाँहरूले हामीले चिन्यौँ अब हो भन्ने शनाखत भइसकेपछि अनि हामीले हाम्रो आफ्नो तरिकाबाट अब जानुपर्छ भन्ने काम कारवाही त्यसरी अगाडि बढाएको हो।
घटना चाहिँ कसरी घटेको रहेछ, यो घटनाक्रमको बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
र यो घटनाक्रम चाहिँ यो मानव तस्करहरूले दुबई हुँदै लिबिया ल्याएर लिबियामा त्यहाँ 3-4 हप्ता राखिसकेपछि अनि समुद्री मार्गबाट यता इटाली छिराउने काम गर्छन्। त्यही मानव तस्करहरूकै जालमा परेर उहाँ पनि एकजना उहाँको देहवासन भयो। दुबईमा बस्दैखेरि यहाँ इटालीमा बस्ने साथीहरूले जुन त्यही मार्गबाट आउनुभएको साथीहरूले पनि भन्नुभएको थियो यो मार्गबाट नआउनुहोस् तपाईँहरू, किनभने त्यहाँ धेरै अप्ठ्याराहरू छन्। यसरी पानीमा एउटा बोट कुनै पनि जान्ने मान्छेले चलाउने होइन, त्यही मध्येको एकजनालाई सिकाएर उनीहरूले पठाउँछ, यस्तो यस्तो हुन्छ र बाटो भुलिएपछि अब कोही 17 घन्टा 18 घन्टा पनि घुम्छन्, यो तरिकाबाट नआउनुहोस् भनेर उहाँहरूले भन्दा पनि अब उहाँहरूले दलाललाई रकम बुझाइसक्नु भएको हुनाले अब जसरी हुन्छ इटाली पुग्ने हाम्रो लक्ष्य छ भन्ने सोचेर उहाँहरू अगाडि बढ्नुभयो। र लिबियामा आइसकेपछि उहाँहरू 1 महिना जति लिबियामा बसिसकेर 3 हप्ता 1 महिना जति बसिसकेपछि 12 जनाको एउटा समूहलाई उहाँबाट लिबियाबाट इटालीतिर उहाँहरू आउनुभयो। यो आउने घटनाक्रममा अब बिच बाटोमा झन्डै झन्डै 100 भन्दा माथिको सङ्ख्यामा नेपाली 12 जना सहित 100 भन्दा माथिको सङ्ख्यामा मान्छेहरू हुनुहुन्थ्यो।
त्यो उसमा जब पानी छिर्यो बोटमा पानी छिर्न थालिसकेपछि, अब छिरिसकेपछि सबैजना अत्तालिनु भयो। त्यो अत्तालिने क्रममा अब धनमान पूर्जा पनि अब ती हुनुहुन्थ्यो, उहाँ पनि अब अत्तालिनु भयो। यो चाहिँ मैले बुझेको उहाँसँगै एकै ठाउँमा सँगसँगै आउने अर्को एकजना भाइ हुनुहुन्छ, उहाँ भाइसँग मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दा उहाँले भन्नुभएको आउँदाखेरि सँगसँगै उहाँहरू हुनुहुन्थ्यो, उहाँ धनमान पूर्जा चाहिँ अलिक अत्तालिनु भएको थियो अरे। त्योभन्दा पछाडि अत्तालिसकेपछि पछि धनमान पूर्जालाई जब रिसिभ गरिसकेपछि चाहिँ ठुलो बोटमा हालिसकेपछि ठुलो बोटबाट उहाँहरू जो यो भाइहरू हुनुहुन्छ उहाँहरू आउनुभएको ठाउँमा सँगै बस्न दिएन अरे। उहाँलाई अब उपचारको क्रममा पछि उहाँहरू जब इटाली छिरिसकेर त्यसको एक दिन पछाडि इटाली आइपुग्नुभयो। इटाली आइपुगिसकेपछि चाहिँ तिमीहरूको साथीको यसरी मृत्यु भएको छ भन्ने उहाँहरूले जानकारी पाउनुभयो र उहाँहरूले पनि गएर हेर्नुभयो। त्यो हेरिसकेपछि हो साथीसँगै आएको साथी, अब उहाँहरूले त अब नचिन्ने कुरै भएन। उहाँहरूसँग त्यो तरिकाले एउटा शनाखत त्यो तरिकाले भयो। अर्को शनाखत हामीले फोटो नेपाल पठाएर, हाम्रो एम्बेसी मार्फत फोटो नेपाल पठाएर र उहाँको परिवारहरूलाई देखाएर उहाँको परिवारहरूले हो भनिसकेपछि अनि हामीले अनि हाम्रो तरिकाले अनि हामी अगाडि बढ्यौँ।
जस्तो तपाईँहरू यो शनाखतको प्रक्रिया सकिएपछि र परिवार र आफन्तबाट दाह संस्कारको स्वीकृति पाइसकेपछि धनमान पूर्जाको शव भएको स्थलमा तपाईँ पुग्नुभयो।
नेपाली
त्यहाँ पुग्दा धनमान पूर्जाको शव देख्दा कस्तो अनुभूति भयो, कस्तो अवस्था थियो, कसरी अन्तिम संस्कार भयो, तपाईँहरू कसरी पुग्नुभयो, यो बारेमा जानकारी दिनुहोस् न।
जुन उहाँको पार्थिव शरीर हामीले देख्यौँ, उहाँको त्यो पार्थिव शरीरभित्र जाँदाखेरि उहाँ अब हस्पिटलबाट केमिकलहरू हालेर राखेको होला, किनभने धेरै दिन भइसकेको थियो। घटना घटेको पनि 14-15 दिन जति भइसकेको थियो। केमिकलले हो कि अब कुन हो, अलिक दुर्गन्ध फैलिएको थियो। त्यो ठाउँमा चाहिँ कस्तो रहेछ भनेदेखि यस्तै बाटोबाट, यस्तै समुद्री मार्गबाट आउनुहुने र दिगम्बत हुने उहाँ जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो ठाउँमा राख्ने गरेको रहेछ। त्यो स्थानमा जुन तरिकाले गर्न सकिन्थ्यो त्यो तरिकाले हामीले उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दियौँ। जुन तरिकाले उहाँहरूको परिवारले भन्नुभएको थियो, उहाँहरूले चलाउने होइन, जमिन मुनि गाडिदिनु भन्नुभएको थियो, हामीले त्यही तरिकाले उहाँको दाह संस्कार जमिन मुनि गाडेर गऱ्यौँ।
धनमान पूर्जाको अन्तिम संस्कारपछि उहाँको परिवारसँग पनि सम्पर्क गर्नुभयो र सम्पर्कपछि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इटालीले यो पूर्जाको परिवारलाई सहयोगार्थ रकम सङ्कलन अझैसम्म पनि जारी राखेको छ। अहिलेसम्म कहाँ कहाँबाट सहयोग जुटेको छ र के का लागि तपाईँहरूले यो रकम सङ्कलन गर्नुभएको छ र रकम के कामको लागि खर्च होस् भन्ने चाहनुहुन्छ?
सबैभन्दा पहिले त यो सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। यहाँ इटालीमा यो घटना घटे पनि सबै इटालीवासी नेपालीहरूले सहयोग गरेर र हाम्रो यहाँ भएको संस्थाहरूले, हाम्रो समाजहरूले सहयोग गरेर हामीले अलिकति रकम एनआरएन इटालीको आह्वानमा अलिकति रकम हामीले जुटाउन सफल भएका छौँ। यसमा 1540 युरो मिलानबाट सहयोग गर्नुभएको छ मिलानका साथीहरूले।
हजुर,
1103 युरो रोमबाट सहयोग गर्नुभएको छ। 640 युरो पार्माबाट सहयोग गर्नुभएको छ र 400 युरो भेनिसबाट सहयोग गर्नुभएको छ। भेनिसको रकम चाहिँ भेनिस समाजकै सल्लाहकार समितिका सदस्य नेपाल जानुभएको हुनाले उहाँले नै उहाँ यो धनमान पूर्जाको दिदीलाई रकम हस्तान्तरण गरेर आउनुभएको भन्ने हामीलाई बुझ्न आएको छ। र पिसा, नेपाली समाज पिसाको रकम आउन बाँकी छ। र टोटल अहिले हामीसँग एनआरएन इटालीसँग 3283 युरो छ अहिले।
यो भनेको झन्डै 4,20,000 अहिलेसम्म सङ्कलन भएको रकम छ र पूर्जाका परिवारमा छोराछोरीहरू र विशेष गरी साना बालबालिकाहरू रहेको भन्ने खबर आयो। तपाईँहरूले जो सङ्कलन गर्नुभएको रकम के कामको लागि खर्च होस् र परिवारमा यो कसरी हस्तान्तरण गर्दै हुनुहुन्छ?
यो रकम हस्तान्तरणको बारेमा जुन धनमान पूर्जाको श्रीमतीसँग पनि मेरो कुरा भइसकेको छ, उहाँलाई हामीले ब्याङ्क एकाउन्ट खोलेर हामीलाई नम्बर पठाइदिनुहोस् अनि त्यसपछि यहाँबाट हामी रकम ट्रान्सफर गर्छौँ भनेर कुरा भइसकेको छ। र यो अस्ति मौखिक रूपमा उहाँसँग मेरो फोन वार्ता हुँदा उहाँलाई यो कुरा पनि भनिसकेको छ, हामीले यो रकम जम्मा गरेको तपाईँको छोराछोरीको भविष्य सुनौलो बनाउनुहोस्, पढाउनको लागि र बच्चाहरूको लागि खर्च गर्नुहोस् भनेर हामीले त्यो तरिकाले उहाँसँग कुरो गरिसकेका छौँ। र अब फेरि कुरा गर्दा उहाँसँग यो रकम चाहिँ अरू कसैको पनि हातमा नपरोस्, उहाँ जो पीडित हो उहाँकै हातमा परोस् भन्ने हिसाब किताबले हामीले उहाँलाई ब्याङ्क एकाउन्ट खोल्नुहोस् र हामी यहाँबाट सिधै हजुरकै हातमा पैसा हजुरकै खातामा पैसा पठाइदिन्छौँ भनेर भनेका छौँ। र यो रकम चाहिँ हामी एनआरएन इटाली र यो सहयोगी हातहरूको पनि सोचाइ चाहिँ बालबच्चा एकजना, त्यसमध्ये पनि एकजना बच्चा त अपाङ्ग छन् भन्ने हामीले सुन्नमा आएको छ र अरू साना साना बालबच्चाहरू छन्, उहाँ त्यो बालबच्चालाई पढाउन बढाउन त्यसको लागि खर्च होस् भन्ने हाम्रो चाहना छ।
जस्तो पूर्जासँगै आएका अन्य नेपालीहरू, पूर्जासहित 12 जना नेपाली त्यही नोभेम्बरको पहिलो साता अफ्रिकी मूलका प्रवासीहरूसँगै डुङ्गा मार्फत सामुद्रिक यात्राबाट आएको भन्ने बुझियो। त्योभन्दा अघि र पछि पनि थुप्रै नेपालीहरू जोखिमपूर्ण यात्रा यसरी नै आएको पाइन्छ। तपाईँले सम्पर्कमा आए अनुसार अन्य नेपालीहरूको अवस्था अहिले कस्तो छ र अझै पनि नेपालीहरू त्यही बाटो हुँदै आउँदै गरेको पाउनुहुन्छ कि पाउनु भएको छैन, के छ यो बारेमा पनि जानकारी दिनुहोस् न।
अहिले पनि यो बाटोबाट नेपालीहरू आइराख्नु भएको छ। अझै लिबियाबाट, टर्कीबाट र पैदल यात्रा गरेर समेत अझै पनि यहाँ नेपालीहरू छिरिराख्नु भएको छ र प्रायः जसो सबैजना सम्पर्कमा आउनुहुन्न, कोही कोही आउनुहुन्छ सम्पर्कमा, उहाँहरूसँग कुरा हुँदाखेरि अझै मान्छेहरू छिरिराख्नु भएको छ। र पहिलाको अवस्था र अहिलेको अवस्थामा म फरक चाहिँ पाउन सक्दिनँ। हामीले कहिले पनि हामीले हाम्रो नेपाली दाजुभाइहरूलाई, नेपालमा बस्नुभएको नेपाली दाजुभाइहरूलाई बुझाउन सकिनौँ, यो तरिकाबाट आउँदा यस्तो हुन्छ, यसरी नआउनुहोस् भनेर भन्दा उहाँहरूको मन मस्तिष्कमा कस्तो छ। मैले धेरै धेरै पीडित मान्छेहरूसँग पनि कुरा गरेँ, कुन तरिकाले आफ्नो साथीभाइहरूलाई भन्दा के भन्नुहुन्छ त उहाँहरू भनेर भन्दा, ए त उहाँ युरोपमा पुगिहालिस्, अब युरो छाप्न थालिस्, हामी आउँछौँ भनेर तँलाई डर लागेर अनि हामीलाई आउन नदिने, त रोक्ने भन्ने खालको जस्तो कुरा गर्नुहुन्छ। अरे त्यो दुःख खेपेर आउने, त्यो दुःख त्यति शास्ति सहेर यहाँ आउने, जुन बाँचेर यहाँ आउने मान्छेले आफ्नो साथीलाई हेर यो तरिकाबाट म इटाली पुगेँ भनेर भन्दा अब हामीलाई पनि त्यही बाटो, त्यही दलाललाई चिनाइदिए, त्यही मानव तस्करलाई चिनाइदिए, बरु त्यसरी भए पनि हामी जसरी भए पनि विदेश आउनु छ, हामीलाई युरोप छिर्नु छ भन्ने खालको कुरा गर्नुहुन्छ अरे। र हामीले यो चाहिँ हाम्रो नेपालमा बस्ने नेपाली दाजुभाइहरूलाई कहिले पनि यो दिमागबाट निकाल्न सकिनौँ कि यो भनेको 5% बाँच्छु र 95% मर्छु भनेर हिँड्नुपर्ने हो र त्यो 5% बाँच्दाखेरि मात्रै इटाली छिर्ने र इटाली छिरिसकेपछि पनि यहाँ कुनै पनि जुन दलालले जुन अवस्थामा उसले भनेको हुन्छ तपाईँहरू त्यहाँ जाने बित्तिकै 1500 2000 युरो कमाउनुहुन्छ भनेको हुन्छ, यो सबै झुटा कुराहरू हुन्।
र अन्त्यमा दिपेशजी भनिदिनुहोस् कि यति ठुलो घटना घट्यो र यति ठुलो जोखिम मोलिरहेका छन् नेपालीहरूले। इटलीमा घटना घटिसकेपछि गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषद छ र तपाईँहरूले यो घटनाक्रमको बारेमा अन्तर्राष्ट्रिय समन्वय परिषदमा जानकारी गराउनु भयो कि भएन र त्यहाँबाट अब भनौँ न सम्बन्धित निकायमा पहल गर्नको लागि, एउटा बहसको विषय बनाउनको लागि, रोक्नको लागि केन्द्रले एउटा संयन्त्र तयार गर्नको लागि अहिलेसम्म केही पहल गरेको छ, तपाईँहरूसँग समन्वय गरेको छ, केही जानकारी लिएको छ?
यो घटनाको बारेमा हाम्रो महासचिवज्यूले युरोप उपसंयोजक श्री एकराज गिरीलाई जानकारी दिनुभएको थियो त्यो फोन वार्तामा। त्योभन्दा अगाडि हामीलाई अन्तर्राष्ट्रिय समन्वय परिषदले हामीलाई न चासो देखाएको छ, न कतै केही खोज खबर, कतै केही पनि गरेको छैन हामी।
हस् दिपेशजी, यो कुराकानीको लागि र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद बसन्तजी।
वास्तवमा इटालीमा नेपालीहरूको भविष्य कस्तो छ त? इटाली पुगेर महिनामा नै 1500-1700 युरो कमाइन्छ, कार्ड बन्छ भन्ने प्रलोभनमा परेका धेरै पीडितहरू बताउँछन्। अवैध रूपमा युरोप छिर्ने गरेको सामुद्रिक बाटोलाई नेपाली मानव तस्करहरूले पनि प्रयोग गर्न थालिसकेपछि साँच्चीकै ठूलो चिन्ताको विषय बन्न पुगेको छ। केही वर्ष यता लिबियादेखि समुद्री बाटो हुँदै डुंगामा जोखिम मोलेर इटाली प्रवेश गरेका नेपालीहरू बढिरहेको पाइन्छ। तर झण्डै 6 महिना अघि धनमान पूर्जाले जोखिमपूर्ण यात्राबाट ज्यान गुमाएपछि नेपालीहरूले अझै पनि त्यो बाटोलाई प्रयोग गरिरहेका छन् त? झनै 13 देखि 17 लाख रुपियाँसम्म खर्च गरेर इटाली छिरेका नेपालीहरूको भविष्य के छ त?
जलमार्गको जोखिम मोल्दै मृत्युको लडाईँ लड्न नेपालीहरू किन तयार हुन्छन्? अहिले कुन कुन मुलुक हुँदै इटाली छिर्नेको लहर छ? अवैध रूपमा प्रवेश गरेपछि किन नेपाली समुदाय वा एनआरएनसँग सकेसम्म सम्पर्कमा आउन चाहँदैनन्? आउनुहोस्, अवैध रूपमा इटाली छिरेका धेरै पीडितहरूसँग पटक पटक सम्पर्कमा रही कुराकानी गर्नुभएका एनआरएनए इटालीका महासचिव छबिलाल कँडेलसँगको कुराकानीलाई जोडौँ।
अहिले हाम्रो पछिल्लो समयमा हामीलाई जानकारी आएको अनुसार र व्यक्तिगत रूपमा पर्सनल रूपमा मैले चाहिँ एनआरएनको महासचिवको हैसियतले उहाँहरूसँग चाहिँ कुराकानी हुँदाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको यो टर्की हुँदै नेपालदेखि टर्की, टर्कीबाट अनि इटली, समुद्री बाटो हुँदै इटली, त्यस्तै गरेर साइप्रसबाट पनि तपाईँको चाहिँ यो पैदल बाटो हुँदै इटली भित्रिने क्रम चाहिँ पछिल्लो समयमा बढेको छ र अझै पनि लिबियाको जुन बाटो हुँदै समुद्री बाटो हुँदै इटली भित्रिने क्रम चाहिँ अझै पनि देखिएको छैन।
भनेपछि धनमान पूर्जाले जोखिमपूर्ण यात्रा गर्दै आएर ज्यान गुमाइसकेको खबर सर्वत्र हुँदा पनि अझै मृत्युसँग लडेर इटली छिर्नेहरूको संख्या त्यत्तिकै छ भन्ने तपाईँ ठान्नुहुन्छ?
जुन हाम्रो अनुमान अनुसार जब घटना भइसकेपछि र जुन हामीले जुन एउटा चाहिँ सामाजिक चेतना विभिन्न चाहिँ समाचार च्यानलहरूबाट यस सम्बन्धी चाहिँ विस्तृत जानकारी गराइसक्दा पनि जुन तहमा चाहिँ कम हुनुपर्ने हो त्यो स्तरमा चाहिँ तात्विक फरक चाहिँ आउन नसकेको हामीले पाएका छौँ।
जस्तै मानव तस्करीमा इटालीमा नै लामो समयदेखि बस्दै आएका नेपाली समुदायमै रहेका र यो बारेमा यहाँको अवस्थाको बारेमा बुझेकै नेपालीहरू पनि संलग्न छन् र अन्यको पनि संलग्नता छ भन्ने कतिपयको आरोप पनि छ नि, के लाग्छ तपाईँलाई?
यसमा हामीलाई पनि सुन्नमा आएको कुराहरू अब त्यही नै हो। सबै कुरा चाहिँ इटलीमै बसिदेखि लामो समयदेखि एउटा चाहिँ नेटवर्किङ एउटा बिजनेस बनाएर मानव तस्कर गरेर एउटा चाहिँ बिजनेस नेटवर्क जस्तो बनाएर काम गरिराखेको छ भन्ने कुरा हामीलाई पनि सुन्नमा चाहिँ आएको छ। तर यस्ता कुराहरूमा हामीले प्रमाण बिना एउटा कुनै कुराहरू प्रमाणित नभइकन आधिकारिक रूपमा चाहिँ अब हामीले चाहिँ त्यसमा बढी चाहिँ सोधखोज गर्न मिलिराखेको स्थिति छैन। र यसमा चाहिँ एनआरएन इटलीको महासचिवको हैसियतले मैले के भन्न चाहन्छु भने जो जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी एउटा चाहिँ तस्करको प्रलोभनमा फसेर आफ्नो जिन्दगीलाई नै एउटा दोसाँधमा राखेर चाहिँ इटली छिर्नु भएको छ, यदि त्यस्ता प्रमाणहरू तपाईँसँग छन् भने एनआरएन इटलीमा आधिकारिक रूपमा हामीलाई चाहिँ एउटा निवेदन लेख्नुहोस् र सबै डिटेल सहित त्यसको बारेमा हामीले चाहिँ कुन कुन ठाउँमा कसरी के के चाहिँ हामीले चाहिँ प्रोसेसिङ अगाडि बढाउनु पर्ने हो त्यसमा एनआरएन इटलीले चाहिँ सकेको सहयोग चाहिँ गर्ने चाहिँ म आश्वस्त बनाउन चाहन्छु।
छविजी, इटालीको वास्तविकता खास के छ? मानव तस्करहरूले, बिचौलियाहरूले 1500-1700 युरो महिनामा कमाइन्छ, कार्ड बन्छ अनि त्यहाँबाट अन्य देशमा जान पनि सजिलो हुन्छ भन्ने एउटा प्रलोभन देखाएको पनि पाइन्छ र त्यो सहजता, त्यो प्रलोभनको लोभमा परेर धेरै नेपालीहरू आएको पाइन्छ। वास्तवमा इटालीमा नेपालीहरूको भविष्य के देख्नुहुन्छ? अझ विशेष गरी अवैध रूपमा छिरेर आएका नेपालीहरूको अवस्था के छ, त्यहाँको कमाई कस्तो हो र त्यहाँको वैधानिकताको बारेमा पनि थोरै चर्चा गरिदिनुहोस् न।
हजुर, पछिल्लो समयमा जुन इटलीमा अवैधानिक बाटो हुँदै जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भित्रिने विभिन्न मानव तस्करहरूको प्रलोभनमा चाहिँ भित्रिने जुन क्रम बढेको छ त्यो खास वास्तवमा भन्नुपर्दा हाम्रो लागि पनि एउटा चिन्ताको विषय बनेर गएको छ। वास्तवमा इटली छिर्ने एउटा त उहाँहरू बाटोबाटै तपाईँको चाहिँ ज्यानको नै माया मारेर उहाँहरू चाहिँ त्यो जोखिम मोल्नु भएको छ। दोस्रो कुरा इटली छिरिसकेपछि अब यहाँ कागज पाउने भनेको तपाईँको चाहिँ अहिलेको स्थितिमा एकदमै न्यून रहेको छ र अब यहाँ स्ट्याटस लिने भनेको एउटा तपाईँको चाहिँ काम गर्ने पर्मिसन लिने भनेको अहिलेको स्थितिमा असाइलम गरेर नै हो र असाइलम भन्ने अहिले पछिल्लो समयमा इटलीको आफ्नै यिनीहरूको आन्तरिक बेरोजगारी र विभिन्न माध्यमबाट इटली छिर्ने अरू जुन देशको मान्छेहरूको जुन फ्लो बढेको छ र पछिल्लो समयमा एकदमै बढेर गएको छ। त्यसले गर्दाखेरि इटलीभित्र नै जुन एन्टी इमिग्रेसन जुन एउटा मुभमेन्ट छ, पछिल्लो समयमा मार्च 4 तारिक यहाँ एउटा इटालियन जनरल इलेक्सन भएको थियो र त्यो इलेक्सनको मेन नारा नै तपाईँको चाहिँ इमिग्रेसन सम्बन्धी थियो। त्यसले गर्दाखेरि जुन इलेक्सनबाट इलेक्टेड भएर जुन अब रुलिङ पार्टीहरू अहिले आएको छन्, गभर्मेन्ट बन्ने जुन प्रोसेसमा छ, उनीहरू एन्टी इमिग्रेसन पार्टीहरू नै यहाँको मेजोरिटीमा छ। र वास्तवमा भन्नुपर्दा पछिल्लो समयमा इटली आएर वैधानिक हुनलाई धेरै नै गाह्रो कुराहरू भएको छ। पहिलो कुरा त डकुमेन्टको समस्या हुन्छ, यहाँ डकुमेन्ट लिने भन्ने कुराहरू हो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ रोजगारीको कुराहरू छ। रोजगारीको लागि तपाईँको डकुमेन्ट हुँदैन, डकुमेन्ट नभइसके सुरुमा आइसकेको मान्छेलाई भाषा हुँदैन, जहाँ पनि रोजगारी खोज्नको लागि भाषा सोध्छ, डकुमेन्ट सोध्छ, एक्सपिरियन्स सोध्छ, होइन? त्यसले गर्दाखेरि
त्यो त फेरि नेपालमा रहेको जो आउन चाहेकोले छ, म जस्तो पनि दुःख गर्न तयार छु, जस्तो पनि सङ्घर्ष गर्न तयार छु, बिस्तारै बिस्तारै त भइहाल्छ नि, म गरिहाल्छु नि भन्ने एउटा अठोट लिएर म गर्छु नै भनेर आउँछ। तर वास्तविक त्यहाँ के छ, कमाइ के छ, आउने बित्तिकै को अवस्था कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ, कहिलेसम्म कमाउन सकिँदैन, यावत कुराहरू हुन्छन् नि, त्यो बारेमा पनि जानकारी दिनुहोस् न।
त्यसको बारेमा वास्तवमा भन्नुपर्दाखेरि यहाँ कतिपय साथीभाइहरूसँग चाहिँ हामीसँग सम्पर्क हुन्छ। कति चाहिँ 3 वर्षदेखि 4 वर्षदेखि कार्डको लागि पर्खेर बस्नु राख्नु भएको छ। त्यो पनि इटलीको कुनै एउटा चाहिँ सिटीबाट चाहिँ तपाईँको दुर्गम ठाउँमा जुन जहाँ हामी सम्पर्क नेपालीहरू कम्युनिटी नै छैन, त्यहाँ चाहिँ नेपालीहरू 2-3 वर्षदेखि कार्डको पर्खाइमा बसिराख्नु भएको छ। र पहिलो कुरा त कार्ड पाउन नै उहाँहरूलाई चाहिँ धेरै गाह्रो कुराहरू छ। दोस्रो कुरा, कार्ड पाइसकेपछि भाषा, इटालियन भाषा इङ्ग्लिस चल्दैन, इटालियन भाषा जान्नुपर्ने हुन्छ। त्यो इटालियन भाषा नभइकन कामको चाहिँ अपर्च्युनिटी हुँदैन। यदि भाषा भयो, कार्ड भयो र तपाईँसँग एक्सपिरियन्स छ भने इटलीमा जनरल काम पाउने भनेको तपाईँको चाहिँ रेस्टुरेन्ट लाइनतिर नेपालीहरूले चाहिँ स्पेसली गर्ने भनेको कामहरू चाहिँ रेस्टुरेन्ट लाइनतिर तपाईँको सरसफाइको कामहरू यिनी सम्बन्धी नै हो। यदि यिनी कामहरू मिलेको खण्डमा अहिले एभरेजमा भन्दाखेरि तपाईँहरूको सबै कुराहरू भाषा भयो, कार्डहरू भयो, सबै एक्सपिरियन्स भयो भने तपाईँको 1000-1100 म्याक्सिमम् हामीले इटलीमा चाहिँ कमाउन सकिन्छ। त्यो हिसाबले कमाइको हिसाबले खर्च पनि बढी छ यहाँ, होइन? तपाईँको चाहिँ जुन कमाइ गरिन्छ त्यसले चाहिँ हामी एडजस्ट हुन पनि गाह्रो छ। त्यही माथि नि तपाईँहरू अब नेपालमा 10-15 लाख रुपियाँ खर्च गरेर आइसकेपछि आएको 3-4 वर्षसम्म तपाईँ बिना काममा बसिराख्नु भएको हुन्छ, काम हुँदैन। अब वास्तवमा भन्दाखेरि बसन्तजी, यो एकदमै दयनीय र दर्दनाक स्थिति छ भन्दा चाहिँ हामीलाई चाहिँ दुःख लाग्छ यो कुराहरू गर्दाखेरि।
हुन्छ छविजी, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो र यहाँलाई र यहाँहरूको कामको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद बसन्तजी, तपाईँहरूलाई जुन एनआरएन एउटा चाहिँ टक सो भनेर चाहिँ प्रोग्रामहरू लिएर आउनु भएको छ, यो कार्यक्रमको सुरुवात गर्नुभएको छ। यो कार्यक्रम मार्फत हामीले विभिन्न युरोपमा बसेका जुन वास्तविक जुन नेपाल छोडेर रोजगारीको सिलसिलामा विभिन्न बहानामा चाहिँ विदेशमा बसेका नेपालीहरूको जुन समस्याहरू चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरू जस्तो सञ्चार माध्यमको माध्यमबाट हामीले चाहिँ प्रष्ट रूपमा बाहिर राख्न पाउँदा, यो कुराहरू सबैलाई चाहिँ जानकारी गराउन पाउँदा हामीलाई अवश्य पनि गर्व लागेको छ। र आउँदा दिनहरूमा जुन लक्ष्यका साथ कार्यक्रम सुरु गर्नुभएको छ, यो कार्यक्रमले सफलता पाउनेछ र आउँदा दिनहरूमा जुन नेपालीहरू ठगिने, नेपालीहरू बेचिने, नेपालीहरूले दुःख पाउने कामहरू चाहिँ कम हुँदै जानेछ भन्ने हामीले चाहिँ पूर्ण विश्वास लिएका छौँ र तपाईँहरूको कार्यक्रमले चाहिँ यी कुराहरूलाई अझ विस्तृत रूपमा चाहिँ अगाडि बढाउँदै लिएर जाओस् भन्ने अपेक्षा पनि गर्न चाहन्छौँ। धन्यवाद।
हस्, नमस्ते।